दिने बेलामा तपाईँ 70 वर्षको बुढो बुढी सबलाई दिइरहेछ, तपाईँको के भन्छ 15-16 वर्षको बच्चालाई पनि दिइरहेछ। हाम्रो चाहिँ अब हामी पचाउन सक्दैन अरे, लगाएको होइन, अरूलाई चाहिँ किन लगाएको भन्ने कि
यहाँ सबै 50 वर्षभन्दा मुनिकै छ नि।
अरूलाई चाहिँ दिइरहेछ।
दिइरहेको 50 वर्षभन्दा मुनि सबैलाई छ।
दिए त कति दियो नि त। त्यही त।
तपाईँहरू 3 बजीदेखि बस्नु भएको होइन?
3 बजेपछि कोहीमा 2 बजीदेखि बसेको त्यहाँ
तपाईँलाई चाहिँ यहाँ हुँदैन भनेर पठायो अघि चाहिँ अनि उताबाट चाहिँ के भन्यो फेरि?
यहाँ हुँदैन पठाएको। त्यहाँ उनीहरू चाहिँ जहाँ उनीहरू आयो त्यही यहाँ त्यहाँ छँदै छैन।
आमा लाउनु भएको
हामी सबै सँगै त्यहीँ गएर
एउटै हो? ए ओके, तपाईँहरू उता पुगेर पनि फर्केर आउनुभयो।
सबैले यसो
अनि यहाँ सोध्नु भएन त हामीलाई किन उता पठाएको, यहाँ उता रहेनछ?
सोधेको के हुन्छ भने ल ठिकै छ, अब एकछिन बस्नु अनि मिलाउँछु भन्ने कुरो गर्नुभएको छ।
म त 1 बजे 2 बजे यहाँ खाना नखाएको बस्यो, म त बेला है छ।
भ्याक्सिनको लागि है हामी सबैलाई एउटा राम्रो समाचार है, कता कता बुथमा अब कहिले एउटा हुन्छ नि राम्रो डेट होइन, राम्रोसित इन्फर्मेसन चाहिँ दिनु भनिदिनु न।
खोप पनि अब लिमिटेड छ भन्छ होइन। अब खोइ अब यतिखेरसम्म लाइन अगाडि बढेको छैन। अगाडि आए हेऱ्यो भने अनि आफ्नै मान्छे सबै छिराउँदैछ।
सेटिङ गरेर भित्र बसेको तपाईँ सोच्नुपर्छ
मान्छे पसारेको चाहिँ तपाईँहरूले देख्नुभयो?
हामीले देखेको छु, मैले यता एक दुईवटा क्लिप सानो सानो क्लिप पनि मैले खिचेको छु होइन।
ए तपाईँहरू लाइनमा बसिराख्नु भएको छ तर अरू चाहिँ सेटिङ गरेर भित्र पसालेको
हजुर, हामीले पुलिसलाई भनेको होइन, उनीहरूले अब तपाईँ चुप लाग्नुहोस्, हामी गरिरहेछौँ भन्नुहुन्छ। अब के गर्ने, अब उनीहरूले पहुँचवालाहरू होइन, उनीहरूले सेटिङ गरेर
भनेपछि तपाईँ सर्वसाधारणहरू चाहिँ लाइन बसिराख्नु भएको छ, बिचबाट चाहिँ मान्छे पस्यो भन्ने कुरा हो तपाईँहरूको?
बिचबाट हो, त्यही हाम्रो गुनासो त्यही हो क्या। 4-5 बजीदेखि आएको मान्छेहरू।
बिहान 4 बजी अहिलेदेखि पालो आएको, अहिलेसम्म पालो आएको छैन।
हजुर, अहिलेसम्म पाला
अहिले
नदिएर यहाँबाट यी त यो कार्ड भरेर त हो नि, कार्ड सबै भरेर त हो नि, कार्ड त्यहाँ नदिएर त्यहाँ यो लाइन यो 75को लाइन कस्तो कुरो?
तर कार्ड छैन, त्यो दिइरहेको छ त, कस्तो कुरा गर्नु तपाईँ? किन दिएन त नि?
पनि यहाँ हुँदैन भनेर फर्काएको छ अरे नि त।
यही हो, यो युएनओ छ नि, यो इन्टरनेसनल यी अफिसमा जानु भनेको छ।
पहिले हिजो यहाँ दिने भनेको थियो, अनि बिहान सूचना आएर यहाँहरूलाई
हजुर,
फेरि त्यहाँबाट त्यहाँ गएर यी फर्म दिएर हामी यहाँ पठाएको।
चाहिँ जुन बालुवाटारमा दिने भन्ने कुरा गर्यो, अनि सबै बालुवाटार पठायो।
उहाँहरूको लागि व्यवस्था चाहिँ कहाँ छ त्यो चाहिँ भनिदिनु न, तपाईँलाई त थाहा हुन्छ नि त, यहाँ लगाउने हो कि अथवा कहाँ लगाउने हो? आइओएममा। आइओएममा, अनि आइओएमबाट त फेरि पठाएको छ नि त उहाँहरूलाई।
यहाँ छैन, त्यहाँ गएर नि हामी सर म्याम, हामी त्यहाँबाट पनि फर्केर आएको, तपाईँ किन त्यो
सर लाइन पनि मैले देखिरहेको छु, एकदमै अव्यवस्थित, एकदमै यो हुन्छ नि मान्छे माथि मान्छे थुरिराख्नु भएको छ, किन सर यो मिलाउन सकिँदैन? यसले त तपाईँको कोभिडको खोप लगाउन आउने भन्दा पनि कोभिड अझै सारेर जाने चाहिँ चान्सेस धेरै हुन्छ नि होइन र?
मिलाउन सकिन्छ। अब के गर्ने, उहाँहरू नै अब जनताहरू पनि त्यस्तै हुन्छ, कति भन्ने जति भने पनि लाग्छ।
यो लाइन हो कि यो थुप्रो हो? यो
यहाँदेखि यता लाइन हो कि, अनि उहाँ 8जना चाहिँ बिचमा छिरेको कि, अनि त्यही भएर हामी अगाडि छिर्नु लाग्यो अहिले चाहिँ।
दर्शकबिन, अहिले हामी माहाङ्काल स्थित जनकल्याण माविमा आइपुगेको छौँ र यहाँनिर चाहिँ कोभिडको खोप वितरण भइराख्दाखेरि पनि यहाँ अस्तिदेखि लाइनमा अस्ति एकपल्ट पनि मलाई चाहिँ इन्फर्मेसन आएको थियो। हामी दिनभरि लाइनमा बस्यौँ तर रातिसम्ममा हाम्रो चाहिँ पालो आएन, तर सेटिङबाट मान्छे छिराइयो भन्ने इन्फर्मेसन आएको थियो। र आज पनि मलाई चाहिँ धेरैजनाले कल गर्नुभयो, यहाँ खोपको प्रोग्राम चाहिँ भइरहेको छ, एकदमै अव्यवस्थित पनि छ, साथै हामी बिहानदेखि लाइन बसिरहेको छौँ, हाम्रो चाहिँ पालो आएको छैन तर सेटिङमा चाहिँ मान्छे छिराइरहेको छ भन्ने इन्फर्मेसन पाएपछि हामी यहाँनिर आएको छौँ र यहाँ जो लाइनमा बसिराख्नु भएको छ खोप लगाउनुको लागि उहाँहरूबाट यो कुराहरू बुझ्दैछौँ के भइरहेछ। आउनुहोस्।
हजुर,
लगाइसक्नु भयो, पालैले लाउनु भयो?
हामी हजुर,
पालो कति बजीदेखि बस्नु भएको थियो लाइनमा?
हामी बिहान तपाईँको 4 बजीदेखि हो।
4 बजीदेखि बस्नु भएको।
हजुर, म चाहिँ 35।
कति वर्ष पुग्नुभयो? 35 वर्ष। अनि यहाँ त फेरि 50 वर्षदेखि 54 वर्षसम्मकोलाई मात्रै भन्ने पनि कुरा सुनिरहेको थिएँ त, कस्तो के
होइन, त्यो क्राइटेरिया छ, तर होइन अब तपाईँको शरणार्थीहरू सबैलाई त दिइरहेको छ नि त। त्यत्रो चाहिँ होइन, त्यो खोप चाहिँ तपाईँको मलाई चाहिँ कहाँ कस्तो लाग्यो भने थोरै भएर कि।
उहाँहरूले के भनेको थियो भने शरणार्थीहरूको लागि चाहिँ यहीँ लाइन बस्नु होइन, शरणार्थीहरूको लागि।
सर्वसाधारणको लागि? ए शरणार्थीको लागि, ओके। अनि
त्यसको सँगै धेरै वर्गहरू छुट्याएको थियो, त्यसमा यो स्वास्थ्यकर्मीहरू भयो, झाडामस्त्री गर्नेहरू, अनि अरू चाहिँ के भन्छ स्वयंसेवकहरू सबै छ होइन। पछि गएर चाहिँ के भन्यो भने यता चाहिँ होइन, अनि तपाईँहरू सबै बालुवाटारमा हो, आइओएममा होइन, आइओएम भन्ने संस्थामा इन्टरनेसनल अर्गनाइजेसन भएको छ होइन हो भन्थ्यो। अहिले चाहिँ उहाँहरू त्यहाँ गएर एकदमै ढुक्क परेर आएछ क्या, त्यहाँबाट चाहिँ खोप दिएको छैन, खोप दिएको छैन।
त्यहाँ खोप दिएको छैन रहेछ।
अनि अहिले चाहिँ यता चाहिँ के भइरहेछ भने भिडको नियन्त्रण छैन होइन, कुनै पनि सिस्टम छैन क्या। त्यो लाइन जुन घुमिरहेको छ नि, यो एक थोपा पनि सरेको छैन क्या, एकदम भइसक्यो। अलिकति यस्तै छ। अनि बिचमा मान्छेहरू सेटिङ गरेर भित्र बसेको तपाईँ सोच्नुपर्छ।
मान्छे पसारेको चाहिँ तपाईँहरूले देख्नुभयो?
हामीले देखेको छु, मैले यता एक दुईवटा क्लिप सानो सानो क्लिप पनि मैले खिचेको छु होइन।
ए, तपाईँहरू लाइनमा बसिराख्नु भएको छ तर अरू चाहिँ सेटिङ गरेर भित्र बसालेको नयाँ आउने मान्छेहरू।
हजुर, यता यहाँ जुन एउटा लाइन देख्नु भएको छ नि, लामो लाइन, यतापट्टि चाहिँ अघि मजदुरहरूको लागि थियो कि। म चाहिँ स्वास्थ्यकर्मी हो होइन। म चाहिँ यहाँबाट छिर्न जाँदाखेरि मलाई यसरी लौरोले धकालेर उहाँ एसआई साहेबले मलाई ज्यादती गर्नुभयो क्या। अनि मैले उहाँलाई भनेको, किन तपाईँले मलाई झगाउनु भएको? उहाँले भन्यो, तपाईँ पछाडि लानुहोस् भन्नुभयो कि। अनि मान्छेहरू चाहिँ सेटिङ गरेर भित्र छिराउने होइन। कोही को को आयो मान्छे होइन, पछि पछि लाइनमै नबसेर भित्र छिर्यो क्या। यस्तो भयो क्या।
ए, अनि तपाईँहरूले आवाज उठाउनु भएन?
अहिले पनि यस्तै भइरहेछ। तपाईँ हेर्नु, हामीले पुलिसलाई भनेको होइन, उनीहरूले अब तपाईँ चुप लाग्नुहोस् यस्तो भन्छ, हामी गरिरहेछौँ भन्छ। अब के गर्ने अब, उनीहरूले पहुँचवालाहरू होइन, उनीहरूले सेटिङ गरेर
भनेपछि तपाईँ सर्वसाधारणहरू चाहिँ लाइन बसिराख्नु भएको छ, बिचबाट चाहिँ मान्छे पस्यो भन्ने कुरा हो तपाईँहरूको?
बिचबाट हो। त्यही हाम्रो गुनासो त्यही हो क्या।
कति बजीदेखि बस्नु भएको छ यहाँ लाइन?
अब म स्वयं चाहिँ 7 बजीदेखि आएको होइन, कोही मान्छेहरू 4-5 बजीदेखि पनि आएको मान्छेहरू।
बिहान 4 बजी।
हजुर,
अहिलेदेखि पालो अहिलेसम्म पालो आएको छैन।
अहिलेसम्म पाला अब त अहिले त 12 1 अनि 1 बज्नु लाग्यो।
अहिले कति बजिसक्यो? एक बज्नु लाग्यो, 12 बजी।
यस्तो छ क्या।
दिँदै दिँदैन होला त, कतै जाने
मेन प्रब्लम चाहिँ के भयो भने यहाँ सेटिङ भइरहेछ क्या।
अब के बस्नु यार, अब
के भयो, तपाईँहरूले खोप लाउनु भयो?
कहाँ हामी 2:45 बजे लाइन बसेको, तपाईँको यहाँ त्यहाँ गेटमा पुगेपछि तपाईँको चाहिँ उमेर पुगेन अरे,
छैन, पाएन नि। हामी झन् बुवा मम्मीले नपाएर कस्तो गाह्रो भएर अनि भित्र धकेलेर छिरेको, भित्र मान्छे
यता आउनु त, यहाँ आउनु त, यहाँ आउनु त,
हामीलाई त उमेर पुगेन अरे।
त्यो त उमेर पुगेन र के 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 भन्नुहुन्छ
के भयो भन्नु त?
तपाईँको 50देखि 54को वर्षको मात्र दिने रे।
नि।
तपाईँ दिने बेलामा तपाईँ 70 वर्षको बुढाबुढी सबलाई दिइरहेछ। तपाईँको के भन्छ 15-16 वर्षको बच्चालाई पनि दिइरहेछ। हाम्रो चाहिँ अब हामी पचाउन सक्दैन अरे, तपाईँहरूले
यहाँ एकदमै सरासर सेटिङ भइरहेछ क्या। यहाँ
होइन, 60 वर्ष
पाउनुहुन्न
सेटिङ भइरहेछ।
पुगेको बुवालाई नि
कि पहिल्यै भयो
आफ्नो
हुँदैन रे भनेर गेटबाट
त्यो त त्यो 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 पाउँथ्यो नि
लाभार्थीहरू होइन,
फर्काइरहेको के।
पर्दैन होइन, तर भित्र छिरेपछि फेरि पाउँछ।
चिनेको मान्छेहरू, पहुँचवालाहरू चाहिँ सरासर छिरिरहेछ
अब गेटमा रोक्दिनु कि तपाईँको,
त्यही त
होइन।
तपाईँ कति उमेरदेखि कति
अब उनीहरूको मान्छे चाहिँ छिराउनु
फेरि
आम सर्वसाधारणहरू चाहिँ यहाँ
उमेरकोलाई मात्रै दिने अरे?
उनीहरूले भनेको नि त्यो त दिने त तपाईँको त 70 वर्षको मान्छेले पनि दिइरहेछ नि।
4-5 घन्टा बसेर यहाँ लाइनमा।
अनि तपाईँहरूको चाहिँ के भनेर उमेर पुगेन त?
त्यही त तपाईँको त्यही त उनीहरूले भन्ने चाहिँ के भने
सबैले दिइरहेछ के।
अस्ति पनि यस्तै भएको थियो क्या, त्यहाँ ढोकपट्टि उता शङ्करपुर अस्पतालमा त्यस्तै भएको थियो।
50देखि 54को मात्र दिने, तपाईँको नागरिकतामा चाहिँ तपाईँको उमेर चाहिँ पुगेको छैन भनेर हाम्रो
50 वर्षदेखि माथिकोलाई मात्रै दिने भनेर भनेको छ उनीहरूले।
54सम्म, त्यो 54सम्ममा, त्यो 54भन्दा माथि पनि नदिने फेरि।
कि त उहाँहरूले सूचना राम्रोसित दिनु पऱ्यो होइन, पहिला तोकेर होइन। अब लास्टमा बिचमा आएर यसरी मान्छेलाई यस्तो गाह्रो हुन्छ नि, समस्या हुन्छ होइन। कोहीको के के हुन्छ समस्या।
त्यो 3 बजीदेखि आएर राति 3 बजीदेखि।
3 बजीदेखि आएर बस्नु भएको।
हामी त किन है बुवा आमालाई चाहिँ बरु बल्ल बल्ल तपाईँको बाउ आमालाई
त्यही त नि, बल्ल बल्ल धकेलेर पठायो भित्रै, नपाउने रे। हामी नि समाचार सुनेर आयो नि त।
समाचारमा चाहिँ के भनेको थियो भन्नु त?
समाचारमा चाहिँ के भनेको थियो भने 50 भन्दा माथिकोलाई अनि बुवा मम्मीलाई भनेर भन्नुभएर हामी सुनेर आएको होइन, त्यसरी आएको।
दिनु त त्यसमा लिस्टमा चाहिँ तपाईँको त्यही हो दिनु
अनि यहाँ आएर बुवा मम्मीलाई पठाएन, भित्र पठाएन। अब हामीलाई त पाइन पाइन होइन, अनि भित्र पठाएन, अनि भित्र धकेलेर पठाए, लाएर आउनु भइसक्यो।
भित्रको।
50 भन्दा माथिकोलाई भनेर समाचारमै भनेको थियो भने त तपाईँहरू त त्यो रेन्जमा पर्नुहुन्न नि त।
फेरि पछि लगाइरहेछ यहाँ सबै 50 वर्षभन्दा मुनिकै छ नि
तर फेरि किन बाँडेको भने, किन लगाएको भने, अरूलाई चाहिँ किन लगाएको भने कि
अरूलाई चाहिँ दिइरहेछ।
तपाईँ। दिइरहेछ,
अरू त धेरै छ,
दिए त कति दियो नि त।
50 वर्षभन्दा मुनि
त्यही त
सबै मान्छे भयो।
सबैलाई छ।
हजुरले चाहिँ लगाउनु भयो?
मैले चाहिँ लगाएको छैन। म चाहिँ मेरो ससुरको लागि चाहिँ लाइन बसेको हो होइन। उहाँ चाहिँ काम गर्नुहुन्छ पसलमा। अब बसेको लाइन बसेको आफ्नै मान्छेहरू भित्र हालेको छ। अनि हामी त लाइन अगाडि नै बढ्दैन। अब टाइम भइसक्यो, खोइ सुई पनि खोप पनि अब लिमिटेड छ भन्छ होइन। अब खोइ अब यतिखेरसम्म लाइन अगाडि बढेको छैन। अगाडि आए हेऱ्यो भने अनि आफ्नै मान्छे सबै छिराउँदैछ। खै अब कसले कसलाई के भन्ने हो, खै सबैजना त्यस्तै रहेछ।
फोहोर मैलामा काम गर्ने बच्चाहरू 18-18 वर्षको लगाइरहेछ, फोहोर मैला काम गर्ने रे 18 वर्षकोहरू लगाइरहेछ, अनि छिराएको छ क्या सबै।
फोहोर मैलामा काम गर्ने भन्यो, कर्मचारी भन्यो, कति बच्चाहरू कति छिरायो कति छिरायो।
अनि कर्मचारी मात्रै मान्छे हो त, हामी चाहिँ मान्छे होइन त।
त्यही त।
सबैले।
पुलिसहरूले चाहिँ मेन कुरो गेटबाट नछिराएको हो कि भित्र त लगाइरहेछ, सानोहरूलाई पनि लगाइरहेछ भित्रबाट त, पुलिसहरूले नछिराएको।
लाउनु भएको? हस्, thank you. खोपको लागि हो? कति बेलादेखि लाइनमा बस्नु भएको?
हामी चाहिँ एक्सक्युज मी, म हामी चाहिँ नि तपाईँ चाहिँ के प्रेसको हो?
हजुर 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 भन्नुहोस्।
हामी रिफ्युजी शरणार्थी त्यहाँ के लेखेको छ भने सम्पूर्ण नेपालमा बसोबास गरेको शरणार्थी सबैले खोप पाउँछ भनेर यहाँ लेखेको छ सूचनामा होइन। हामी त्यसको अर्थले त्यो हाम्रो त्यो शरणार्थी अफिसमा गएर बिहान 2 बजीदेखि लाइनमा बसेको अनि लगभग 8:30 बजीतिर पुलिसहरू आएर अनि के भन्यो भने अब यहाँ हुँदैन, तपाईँहरू सबै यो के भन्छ इन्टरनेसनल के अरे यो इमिग्रेसनमा त्यहाँ अफिसमा जानु भन्यो।
हजुर
हामी सबै त्यहाँ पुग्यौँ। त्यहाँबाट हामीलाई चाहिँ लाइन यो लाइन हिसाबले नम्बरलाई हाम्रो यसरी लाइन हुन्छ नि टिकट टोकन जस्तै यो दियो। अनि फेरि त्यहाँबाट के भन्यो भने यो शरणार्थीको लागि होइन, त्यहाँ चाहिँ इमिग्रेसनको लागि जसले इन्टरनेसनल मान्छे नेपालमा बस्नु उनीहरूलाई चाहिँ इमिग्रेसन खोप दिन्छ अरे। अनि तपाईँहरू जहाँबाट आयो त्यहीँ जानु भन्छ। फेरि यहाँ आएर त अब एकछिन यहाँ बस्नु भनेर हामीले चाहिँ यता उता उता यता गरेर बिहान 3 बजीदेखि बसेको, काँचो साँचो ब्यागमा बोकेर राखिरहेको।
तपाईँहरू 3 बजीदेखि बस्नु भएको होइन?
3 बजेपछि कोहीमा 2 बजीदेखि बसेको, त्यहाँ दुईजना हुनुहुन्छ। हामी यहाँ
तपाईँलाई चाहिँ यहाँ हुँदैन भनेर पठायो हो अघि चाहिँ खास, अनि उताबाट चाहिँ के भन्यो फेरि?
यहाँ हुँदैन पठाएको, त्यहाँ उनीहरू चाहिँ जहाँबाट आयो त्यहीँ, यहाँ त्यहाँ छँदै छैन अरे। अनि हामी यहाँ चाहिँ उयो पठाएको, यो कागज यो चाहिँ उनीहरूलाई फर्म हिसाबले यो दिएको, पहिला सुरुमा यो दिएको थियो, अनि पछि चाहिँ यो, अनि पछि युएस इमिग्रेसन लगेर चाहिँ त्यो हेर्दै कार्ड गर्नु थाहा भएन। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो रिफ्युजी कार्ड हो।
अनि अहिले चाहिँ के भइरहेछ त यहाँ?
अहिले चाहिँ हामीले साइडमा हो, एकजना सरलाई एकछिन यहीँ बस्नु भन्यो, त्यही सर नै फेरि एकजना सर हुनुहुन्छ, उहाँले केही मोबाइलमा मेसेज देखाएर अनि तपाईँहरू चाहिँ शरणार्थी यहाँ छैन त्यहाँ जानुहोस् भनेर चाहिँ यो अफिसमा देखाएको थियो।
कहाँ यही अफिसको सरले?
होइन, यहीँको अफिसको सरले, म चिन्छु उहाँलाई। अनि उहाँ सरले के भनेको चाहिँ एकछिन यहाँ बस्नु भनेको छ। अनि उहाँले अलिक एकछिनपछि मिलाउँछु भन्नु चाहिँ भनेको छ, अब के हो अहिले एकछिनपछि थाहा हुन्छ होला।
ए ओके ओके, भनेपछि बिहानदेखि तपाईँहरू लाइनमै हुनुहुन्छ?
हजुर, thank you. बिहानदेखि हामी 3 बजीदेखि, बिहान 3 बजीदेखि, त्यहाँ 3 बजीदेखि 8:30 8।
हुन्छ, तपाईँको नाम?
मेरो के अरे अब केलसङ लामा, केलसङ।
ए केसिङ लामा।
हजुर, thank you.
हस्, thank you. आमा लाउनु भएको
हामी सबै सँगै हो, हामी सँगै त्यहीँ गएर हजुर।
एउटै हो? ए ओके, तपाईँहरू उता पुगेर पनि फर्केर आउनुभयो, अनि यहाँ सोध्नु भएन त हामीलाई किन उता पठाएको, यहाँ उता त रहेन रहेछ।
सबैले यसो सोधेको के भन्छ भने ल ठिकै छ, अब एकछिन बस्नु अनि मिलाउँछु भन्ने कुरो गर्नुभएको छ। त्यही सरले, उहाँ सरले नि वास्तवमा मैले मौखिक त मैले विश्वास गरेको थिएन होइन। अनि उहाँले मोबाइलमै देखाउनु भएको थियो क्या, त्यो चाहिँ त्यही अफिसबाट चाहिँ मेसेज आएर चाहिँ त्यहाँ पठाउनु भनेर उहाँको मोबाइलको मेसेज बुकमै छ।
ओके, हुन्छ, हस् हस्, thank you. Sir, यो खोप चाहिँ कस्तो कस्तोलाई लगाउने हो, के के हो यहाँ खास?
यो चाहिँ तपाईँको चाहिँ यो अपाङ्ग अनि अपाङ्ग अनि तपाईँको यो शिक्षाकर्मी भन्छ नि, तपाईँको स्वास्थ्य कर्मी अनि तपाईँको जुन त्यो विदेश जान्छ नि तपाईँको विद्यार्थीहरू पासपोर्ट भएपछि, त्यो पासपोर्ट भएपछि उहाँहरूलाई चाहिँ लगाउने र प्लस तपाईँको 50 वर्षदेखि 54 वर्षसम्मलाई।
हजुर हजुर हजुर। तर यहाँ त अनि शरणार्थीहरू अहिले भर्खरै यहाँ बाहिर, यहाँ आउनुहोस् त दाइ है, उहाँहरू हुनुहुन्छ, उहाँहरूको पीडा के छ भनेपछि मलाई पनि इन्फर्मेसन आयो यहाँ चाहिँ अनियमितता भइरहेछ भनेर। अनि उहाँहरू चाहिँ यहाँबाट फेरि उता कहाँ पठाउनु भयो अरे, फेरि उहाँ पनि नभएर यहाँ आउनु भयो अरे, के हो यो खास? 3 बजीदेखि लाइनमा हुनुहुन्छ,
होइन, उहाँहरूलाई नै अघि नै पनि सरलाई आफै नै भेटेर कुरा गर्नुपर्छ होइन।
बस्यो, हामी कुरो गरेर चाहिँ उहाँले
उहाँ सरले के भन्नुभयो भनेपछि तपाईँहरूलाई पाउनुहुन्छ तर तपाईँहरू मिलेर लाइनमा बस्नु होला, तपाईँहरूले पाउनुहुन्छ भनेर भन्नुभयो है।
बिहान चाहिँ फेरि किन अर्को ठाउँमा पठाउनु भएको त उहाँहरूलाई?
खै त्यो त थाहा भएन, उहाँ सरहरूलाई थाहा
उहाँ सरले नै जुन सर अघि उहाँले अलिकति एकछिन बस्नु मिलाउँछु भन्नु चाहिँ भन्नुभएको छ नि।
उहाँ
अनि सर लाइन पनि मैले देखिरहेको छु, यो एकदमै अव्यवस्थित, एकदमै यो हुन्छ नि मान्छे माथि मान्छे थुप्रिराख्नु भएको छ, किन सर यो खास मिलाउन सकिँदैन? यसले त तपाईँको कोभिडको खोप लगाउन आउने भन्दा पनि कोभिड अझै सारेर जाने चाहिँ चान्सेस धेरै हुन्छ नि, होइन र?
मिलाउन सकिन्छ। अब के गर्ने, उहाँहरू नै अब जनताहरू पनि त्यस्तै हुन्छ, कति भन्ने जति भन्ने पनि लाग्दैन, एउटा गयो भनेर अर्को गयो भनेर आफू बुझी नै उहाँ लाग्नुहुन्छ।
होइन सर, त्यस्तो भनेर भएन नि त। हेर्नुहोस् त सर, अब यो जतिजना आउनु भएको छ सबैजनाले खोप पाउनुहुन्छ भन्ने पनि छैन, अनि खोप पायो भने पनि उहाँहरूले उल्टै रोग चाहिँ सारेर लिएर जानुभयो भने त्यो त राम्रो भएन नि त, होइन र?
हस् ल, यसलाई चाहिँ हामी मिलाउँछौँ। अहिले लाइन चाहिँ एकदम राम्रो हिसाबले
होइन, यो मिलाउनु पर्यो सर, यो मिलाउनु पर्यो। यो एकदमै अव्यवस्थित भयो, यो यस्तो चाहिँ यो राम्रो हुँदैन क्या। तपाईँहरू पनि आफ्नो ड्युटीको लागि खटिनु भएको छ होइन, तर यो राम्रोसँग चुस्त दुरुस्त चाहिँ हुनु पर्यो। हो, लाइन हुन्छ, तर यहाँ सेटिङ पनि भइरहेछ भन्ने खालको कुरा सुनिरहेको छु मैले।
खै त्यो त थाहा भएन हजुर। अब सेटिङमा हामी बिहानैदेखि छौँ।
हजुर, बिहानदेखि हुनुहुन्छ नि होइन, तपाईँले एकदमै राम्रोसँग ड्युटी निभाउनु होला आफ्नो है। हामीले पनि यहाँ क्यामेरामा के के भेट्छौँ कैद गर्छौँ है त।
हजुर,
हुन्छ, यो लाइनलाई चाहिँ अलिकति
यो लाइनमा अलिकति उ गरिदिनु न है। अब तपाईँहरूले
तपाईँहरू कति बजीदेखि बसिराख्नु भएको छ?
6 बजी।
अनि यो कसरी यो लाइन हो कि यो थुप्रो हो? यो लाइन कसले थपेको मान्छे? होइन, मान्छे माथि मान्छे छ त, यो त लाइन त देख्दिनँ त म त, यो त हाट बजार जस्तो देखिरहेको छु त।
होइन, यस्तो हामी चाहिँ हामी एउटा हामी आनीलाई चाहिँ हामीले चाहिँ अब आनी मान्छे हो भनेर अगाडि राखेको, आनीले फेरि अर्कै मान्छेहरू 8 जना थुपारे कि अनि हामी अगाडि बस्नु लाग्यो कि अहिले चाहिँ
अब यसरी बस्दाखेरि त तपाईँले खोप पाउनुहुन्छ पाउनुहुन्न त्यो डिफ्रेन्ट पाटो भयो, तर तपाईँहरूलाई चाहिँ रोग सरेर गयो भने के गर्नुहुन्छ भन्नुहोस् त? यसरी मान्छे माथि मान्छे खाँदिएर बसिराख्नु भएको छ होइन, भोलि गएर रोग सर्यो भने त तपाईँलाई नै गाह्रो, तपाईँको
खाँदेको छ, डबल भयो कि यहाँ डबल भयो। हामी यही लाइनमा हो, हामी चाहिँ यही लाइन हो। हामी चाहिँ
हामी 5 बजीदेखि आएर अनि पालि आएन,
अनि
उहाँ आउनुभयो होइन,
पालि आएन,
छैन, मान्छे थपिया थपिया छ,
मान्छे थपे थपे छ बिच बिचमा होइन,
बिच बिचमा कति थपिरहेछ, कति निकाल्यो।
अनि यो त लाइनै छैन त यहाँ त। यो अब को चाहिँ माथि जानु, को चाहिँ अगाडि जानुहुन्छ त यत्रो भिडबाट?
अनि हामी 4 जना चाहिँ यो यहाँदेखि यता लाइन हो कि, अनि उहाँ 8 जना चाहिँ बिचमा छिरेको कि, अनि त्यही भएर हामी अगाडि छिर्नु लाग्यो अहिले चाहिँ।
यसरी बस्दाखेरि त यो तपाईँलाई पनि समस्या, अरूलाई पनि समस्या हो नि त। यो यसरी अलिकति पातलो भएर बस्दिनु पर्ने हो नि त यहाँ त खासमा, होइन र?
खै ठाउँै छोडिदिन्छु भनेको अन्त खोइ के गर्नु छोड्दैन।
यो कोको सम्बन्धी बिहान 2 बजी लाइन बसेर उताबाट आएको। यही कोको सम्बन्धी
सबै जाऊ हमारे 2 बजे 1 बजे 1 बजे 2 बजे सबै पछाडि छ।
बिहान हामीले
लम्बा होला सबै अघि पठाउनु पर्छ। लम्बा होला सबै पठाउनु पर्छ नि। यसै हमारे 1 बजे 2 बजे यहाँ खाना नखाएको बस्यो। म त बेला है छ।
कति बजेदेखि बस्नु भएको?
अघि हामी सँगै बसेको थियौँ।
2 बजे 1 बजे आयो।
2 बजे राति।
पछि सबै लम्बा होला सबै पछि छ। जाऊ बोल्छ यो चाहिँ सबै जाऊ बोल्छ। अनि गयो उता गयो फेरि छैन भन्छ के।
तपाईँहरू भनेको मानिदिनु न, एकचोटि अलिक पछाडि गरिदिनु न है।
अघिदेखि हामीले हेरिरहेको छौँ, तपाईँ कुना दायाँ बायाँ गर्दैछ के हो? हामी त 2 बजी बिहान 2 बजीदेखि बसेको। म यहाँ एउटा स्वास्थ्य कर्मी भएर पनि लाइन बसिरहेको छु।
सबै पढ्यो राम्रो कुरा गर्दै तेरो त भन्छ, कस्तो यो?
ल पछाडि नदौडाले हामी यहाँ भ्याक्सिन पाउँदैन।
पछाडि बस्नु, नाटक नदेखाउने त।
सरहरू भन्नु न, केही भन्नुहुन्न
महिला हो भनेर अलिक हुन्छ क्या, फेरि रेस्पेक्ट छ।
तपाईँलाई जति हतार छ हामीलाई पनि त्यति हतार छ। यी हामी पनि स्वास्थ्य कर्मचारी हो नि त, काम लाइनमा बसिरहेको छु त। यी अन्त हामी पनि बसिरहेको छु त।
लाइनमा बसिरहेको छ दिदी।
यी हाम्रो त नेपाल सरकारले दिएको लाइसेन्स पनि छ, लाइनमा बसिरहेको छु त। लाइनमा बस्नुहोस् है।
जाने हो। कति वर्ष हुनुभयो हजुर?
म त 80 वर्ष भएँ।
भन्नुभयो हजुरले?
पहिला हालेको कोभिड।
भ्याक्सिनको लागि है हामी सबैलाई एउटा राम्रो समाचार है, कता कता बुथमा अब कहिले एउटा हुन्छ नि राम्रो डेट होइन, राम्रोसित इन्फर्मेसन चाहिँ दिनु भनिदिनु न।
तपाईँहरूलाई के भयो भन्नु, समस्या के छ अहिले यहाँ?
समस्या भन्नाले अब सुपामा हुन्छ भनेर सुपामा गएको, फेरि यहाँ हुन्छ। अब एउटा नर्मल अब हुन्छ नि वर्ल्ड वाइड अरू इन्डियाहरू भयो, सबैको एउटा जग्गा छ नि त। गभर्मेन्टले भनिरहेछ है, सरकारले भनिरहेछ यो यो जग्गामा हो, तर हाम्रो सरकार चाहिँ खै बुझ्नै सकेन। कहिले मेडिकल हस्पिटल भन्छ, कहिले स्टुपा हस्पिटल भन्छ, त्यो चाहिँ अलिकति याद गरिदिनु।
कति बजीदेखि बस्नु भएको तपाईँहरू लाइन?
हजुर हामी
2 बजी, बिहानको 2 बजीदेखि।
हजुर विभिन्न first we went to Stupa hospital also, अनि स्टुपाबाट चाहिँ यहाँ पठाएको।
फेरि आउनु
हजुर हिजोसम्म होइन स्टुपामा नै बोर्ड थियो है।
बिहान 6 बजीदेखि भने होइन, 50 वर्षभन्दा माथिको 54 वर्षभन्दा मुनिको मात्र लाइन बस्नु भनेर त्यत्रो भन्दाखेरि तपाईँले मान्नुहुन्न। तपाईँले भित्र गएर फर्काइदिन्छ
लाइनमा बसेको।
भनेको मान्नु पऱ्यो नि तपाईँले।
बुढी मान्छे हो, उभिनु सक्दैन, त्यसकारण हो। सरी, हामीलाई पनि केही सोख छैन उभिनु लाइनमा।
यतापट्टि आउनु भयो, म के उता जानु, अलि उता जानु, अलि उता जानु, माथि तपाईँहरू।
हाम्रो पनि सबै हो।
के हो? छैन, अहिले छैन। सुन्नु त भाइ, 50 वर्षदेखि 54 वर्ष है। सरहरूले माथि कुरा गर्दै हुनुहुन्छ, अहिले सरहरू आउनुहुन्छ, सरहरू आएपछि सरले भन्नुहुन्छ ल। अहिले चाहिँ तपाईँहरू मिलेर लाइन बस्नु ल। सर 50 देखि 54 वर्ष है त। अलि उता जानु तपाईँहरू। तपाईँ उता जानु, सरहरू आउनुहुन्छ, सर आएपछि तपाईँ कुरा गर्नु होला ल। उता जानु न, मिलेर राखिदिनु न। उता मिलाएर आमा हजुर उता जानुहोस् त। कति वर्ष हुनुभयो? 63 वर्षलाई त छैन नि आमा, 50देखि 54 वर्षलाई मात्रै छ है। को हुनुहुन्छ हजुरको गार्जेन? को हुन्छ हजुर? सदस्य को छ घरको सदस्य? अरू कोसित आउनुभएको छ तपाईँ? हो, कति वर्ष हुनुभयो? भन्नुहोस्। 50देखि 54 मात्रै छ है, 50देखि 54लाई मात्रै है। उहाँ त अलिक उमेर लाग्यो नि है त।
तपाईँहरूलाई दिइरहेको रहेछ त अनि बालुवाटारमा अहिले सेटमा भनिरहेछ, तर कार्ड छ कि छैन?
तपाईँहरूले नदिएर यहाँबाट यी तपाईँ इन्टरनेसनल यो कार्ड भरेर त हो नि, कार्ड सबै भएर त हो नि, कार्ड त्यहाँ नदिएर त्यहाँ यो लाइन यो 75को लाइन कस्तो कुरो गर्नु?
अनि त्यो दिइरहेछ त, कस्तो कुरा गर्नु तपाईँ? किन दिएन त नि?
फेरि तपाईँ त्यहाँ पठाएर
सेटमा भएर बकाइ त भनेको त नर्मल छ, मान्छे छैन भनिरहेको छ सेटमा बालुवाटार त।
अनि ठिकै छ, म म्याम उहाँको कुरा सुन्नुहोस् है, हामी तपाईँ फेरि त्यहाँ हामी त्यहाँ जान्छौँ, फेरि त्यहाँ गएर फेरि पाएन भने तपाईँ के गर्नुहुन्छ?
होइन होइन, तपाईँको कार्ड लिएर जानु, कार्ड भएको, कार्ड नहुने मान्छेले दिएको छैन होइन, कार्ड भएको मान्छेले दिइरहेछ त्यहाँ बकाइ त।
त्यो कार्ड कार्ड दिँदा कहाँ कार्ड नभए त्यति को जान्छ त त्यहाँ?
सेटमा भनिरहेछ त्यो बालुवाटारमा नर्मल छ भनिरहेछ।
यो कार्ड यो हाम्रो यो शरणार्थीको कार्ड यो
अघि चाहिँ के भनेर फर्कायो तपाईँहरूलाई
यहाँबाट बिहान शरण यो छ नि, यो चाहिँ यही हो इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन यो अफिस, यो यही हो, युएनओ छ नि, यो इन्टरनेसनल
सर? उहाँहरू उहाँ पुगेर सर यो अघि उहाँहरूलाई चाहिँ उहाँबाट पनि यहाँ हुँदैन भनेर फर्काएको छ अरे नि त।
पहिले हिजो यहाँ दिने भनेको
यही अफिसमा जानु भनेको छ।
हजुर,
थियो, अनि बिहान सूचना आएर यहाँहरूलाई चाहिँ जुन बालुवाटारमा दिने भन्ने कुरा गर्यो, अनि सबै बालुवाटार पठायो क्या।
फेरि त्यहाँबाट त्यहाँ गएर यही फर्म दिएर हामी यहाँ पठाएको। अनि फेरि घरबाट फेरि यहीँ घरबाट अफिस यही हो,
फेरि उहाँहरू उहाँ नदिने भनेर फर्किआएको
अनि नदिने भनेपछि हामीले त यहाँबाट बुझ्नै छैन त, अथोरिटी नै छैन देऊ भनेर उहाँलाई
घरबाट यही
अहिले हजुरले भन्नुभएको उहाँबाट फेरि दिने भनेर भनिरहेको छ।
हो।
होइन दिइरहेछ त्यहाँ
दिएको छैन, हामी त्यहाँ पुगेर आएको भने कहाँ छ त?
सेटमा भनिरहेछ। अनि
हामी त्यहाँ तपाईँ त्यहीँ आउनु हामी जान्छौँ त्यहाँबाट पनि।
एकपल्ट बुझिदिनुहोस् त, कन्फर्म गरिदिनुहोस् उहाँहरूको। उहाँ मिल्छ भने किन यहाँ रोकाइराख्नु त उहाँहरूलाई?
अनि
होइन उहाँलाई भन्ने बिहानै 6 बजी बिहानैदेखि नबस्नु भनेको त।
बिहान कहाँ बस्यो? हामी 3-4 बजी बसेको त्यहाँ। तपाईँ यहाँ एकछिन यहाँ पर्नु न, तपाईँ यहाँ यहाँ पनि त्यही त, कि त त्यही लेख्नु।
होइन, ठिक छ, ठिक छ। तपाईँ बिहान उहाँ पुग्यो आउनुभयो होइन त?
हजुर, यहाँ बिहान यहाँ 8
एकपल्ट बुझ्नु त।
यो जुन टिबेटन शरणार्थीहरूको छ नि, त्यही त त्यो बालुवाटारमा गएर उहाँहरू दिएन भनेर फर्केर आउनुभएको छ, त्यहाँ दिइरहेछ होइन? त्यही त बालुवाटारमा दिइरहेछ होइन अहिले?
त्यही हो।
किन मान्छे नभएर? ल ल ल, मान्छे नभएर त्यहाँ त खाली छ भन्छ
कस्तो मान्छे नभएर हामी त्यहीँबाट आएको। तपाईँ
त्यही भनिरहेको छ त। अब तपाईँहरूलाई मैले के भन्नु,
हामी फेरि अहिले तपाईँ हामी
एकचोटि तपाईँको त्यो उसमा अफिसमा बुझ्नु त,
अफिसमा बुझेर आएको,
बगाइदा तपाईँको जुन छ नि यो जुन औषधि वितरण गरेको त्यो उसबाट नै फोन गरेर त्यहाँ 10 बजे हामी औषधि पठाइदिन्छौँ भनेर यहाँबाट फोनमा तपाईँहरू भनेर पठायो होइन तपाईँको मान्छेलाई?
त्यही अफिस, त्यही इमिग्रेसन यही अफिसमा गएर त्यही 10 बजी कहाँ हो त? हामी त यहाँबाट 3 बजीदेखि बस्यो, कोही मान्छे 2 बजी, हामी 3 बजी यहाँ यहीँ हो म बसेँ।
होइन, 10 बजे 10 बजे चाहिँ भनेर पठाएको।
सुन्नु न, अब के गर्ने त?
तपाईँ यसो हामी त्यो सरलाई बोलाइदिनु न, एकचोटि सरलाई बोलाइदिनु, थाहा हुन्छ नि त।
उहाँहरू यहाँ बस्ने कि उहाँ जाने त? के गर्ने भन्नुहोस् त।
त्यो अहिले औषधि जुन चाहिँ सरलाई हामीले पठाएको हामी म चिन्छु उहाँ सरलाई एकचोटि बोलाइदिनु न।
उहाँ जुन हाम्रो यहाँ छ नि यो स्वास्थ्य केन्द्रबाट आएको उहाँहरूले नै हुँदैन भनेको छ त नि।
हजुर हजुर, त्यही त। अब त्यसो भए उहाँहरू उहाँ जाँदा पनि हुँदैन भन्नुहुन्छ, यहाँ जाँदा पनि हुँदैन
अनि हामी चाहिँ के
उहाँहरूलाई सोध्नुपर्छ त्यो कुरो त,
भन्नुहुन्छ।
त्यही फेरि सोध्नु न। म म्याम उहाँ के छ म्याम, तपाईँ आएर एकछिन कुरा गर्नुहोस् न।
हाम्रो त सुरक्षा दिने काम हो हाम्रो त।
को हुनुहुन्छ सर? ल हामीलाई भेटाइदिनु।
म बोलाइदिन्छु ल।
यो खोपको बारेमा अलिकति बताइदिनुहोस् न। हजुरको शुभ नाम पहिला।
नमस्ते, म सीता जिरेल, काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य क्लिनिकमा काम गर्छु। हाम्रो यो सहरी स्वास्थ्य क्लिनिक चाहिँ बौद्ध वडा नम्बर 6 मा छ र अनि प्लस यहाँ चाहिँ म खोपको चाहिँ यो कोभिड खोप जुन फागुन महिनादेखि सुचारू भयो त्यसमा चाहिँ फोकल पर्सनको रूपमा काम गरिराखेको छु र यो कम्युनिटीमा काम गरेको चाहिँ मेरो लामो अनुभव छ। म नर्सिङ स्टाफ हो, 26 वर्षदेखि कम्युनिटी स्तरमा स्वयंसेविका साथीहरूसँग, जनप्रतिनिधिसँग, तपाईँहरू जस्तो पत्रकारसँग, बुद्धिजीवीसँग काम गरिराखेको छु।
हजुर
ओके, हजुर, उहाँहरूको अलिकति समस्या भयो कि उहाँको चाहिँ यहाँ लाइन बस्नु भएको रहेछ होइन, फेरि तपाईँहरूले उता पठाउनु भएछ, कहाँ बस्ने भन्ने
हजुर बिहान हजुर हामी बिहान 2 बजीदेखि लाइन बसेको होइन। अनि एकजना सर हुनुहुन्थ्यो, सरलाई के भन्यो भने तपाईँहरूले इन्टरनेसनल अर्गनाइजेसन अफ इमिग्रेसनमा जानु भन्यो।
हो, त्यही हो समस्या।
त्यहाँ गयो हामी होइन। त्यहाँबाट चाहिँ पहिले फर्म दियो, फर्म पहिला हामी त्यहाँ लाइन बस्यो। हामी लगभग 5-6 जना मान्छे थियो होला। त्यसमा के भन्यो सुरुमा छैन यहाँ तपाईँहरू यहाँ कसले पठायो भने ए हुन्छ हुन्छ
म ठिक छ, म मेरो हाकिमसँग कुरा गर्दैछु है।
कुरा गरिदिइहाल्नु हो कि यो यहीँ बसेर कुरा गरिदिनु।
अब जे भन्यो त्यही त भन्नु नि हामीले होइन।
सुजन ए सरको चाहिँ त्यस्तो थियो, मोबाइलमा मेसेज थियो।
होइन
अनि त्यो पछि मलाई सर अहिले भर्खर बाहिर भेटेको थिएँ मैले होइन।
हजुर, तर एकदम सबैले दिइरहेछ, राम्रो भइरहेछ, टेन्सन नलिनु, सबैले पाउँछ कि
सरले के भने एकछिन बस्नु हामी गर्छौँ, हामीले गर्छौँ क्या, अन्त यता पनि यता सबै गयो हामी। हजुर हजुर
ठिक छ, म यहाँ कुरा गर्दैछु
पाउँछ पाउँछ, tension
हजुर thank you thank you
है, एकछिन गर्नुहोस्
नलिनुहोस्।
thank you thank you thank you.
न।
सबै हामी सबैलाई त यो सुईको लागि सरकारले सुविधा दिएको हो है, सबैले पाउँछ कि हामीलाई हाम्रो लागि गरे हो खास।
हजुर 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 त्यही त हामी 2 बजीदेखि बसेको हजुर। हामी त तपाईँहरू भनेको जस्तै हिजो हामी यहाँबाट उता पनि गयो, त्यहाँ फेरि त्यहाँ यता पठायो, फेरि यता फेरि आयो हामी।
पाउँछ पाउँछ, टेन्सन नलिनुहोस्, पाउँछ।
हजुर thank you thank you thank you ma'am.
म यहाँ मेरो हाकिमलाई म सम्बन्धित ठाउँमा कुरा गर्ने कोसिस गर्दैछु है। तपाईँहरू आफ्नो काम गर्नुहोस् न प्लिज। होइन, पर्दैन, त्यो आफ्नो काम गर्नुहोस्। सुन्नु न, नलगाउने त हो, अब हिजो हामीले परिपत्र अनुसार रिफ्युजीलाई नलगाउने भन्ने कुरा भएको थियो होइन। अनि प्लस तपाईँको बिहान हामीले चाहिँ त्यही सूचना बाहिर प्रकाशित गरिसकेपछि तपाईँहरूलाई चाहिँ आइओएममा जानुहोस् भनेर पठाएँ होइन। आइओएमबाट चाहिँ उहाँको नम्बर चाहिँ 75 दर्ता गरेर तपाईँ जुन बुथबाट यहाँ रिटर्न आउनुभएको थियो त्यही ठाउँमा जानुहोस् भनेर फेरि उहाँलाई चाहिँ रिटर्न पठाउनु भएको रहेछ। उहाँले चाहिँ राति 2 बजेदेखि उहाँ लाइन बस्नुभएको, धेरै पीडित हुनुभयो। उहाँको पाउने अधिकार हो यो। यता र उता तपाईँ हाम्रो चाहिँ सर्कुलर राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ जुन क्लाइन्टले जसले पाउनु, सुन्नु न, दुःख पाउनुभयो, के गरौँ उहाँलाई?
हालेर पठाइदिनु पर्ला।
सर्कुलर चाहिँ अनि म उहाँलाई होइन, अब तपाईँ हाम्रो त त्यो त जुन रिफ्युजी भनेपछि त 18 वर्षभन्दा माथि पाइहाल्यो नि होइन र? रिफ्युजी भनेपछि त एबिसी जुन एज ग्रुपले पनि पायो होइन र? रोकेर सुन्नु न सर, रोकिसकेपछि जसले ल्याएछ उहाँलाई चाहिँ लाएर पठाइदिउँ।
हुन्छ हुन्छ
अब मैले ऋषि भूषालको अन्डरमा मैले यो काम गर्दैछु है त, हुन्छ? ओके, ल हस्, ल धन्यवाद।
हुन्छ अरे,
काम भयो नि अब होइन र, खुसी हुनुहुन्छ नि।
हजुर thank you madam.
तपाईँले कतिजना हुनुहुन्छ?
हामी 15-16 जना छौँ। हिजो चाहिँ दुईजना
होइन यसो सुन्नु न, यो पहिला उताबाट नै यो
यस्तो छ,
त्यहाँ उता पठाऊ। हजुर हजुर
मेरो कुरा सुन्नुहोस् पहिला। म काठमाडौँ महानगरपालिका एउटा तपाईँको यहाँको आधिकारिक व्यक्ति हो।
हजुर हजुर
सूचना जे हुन्छ सूचनाको आधारमा काम गर्ने हो। एबिसी मैले कसैलाई पनि बाइस गर्न मिल्दैन।
हजुर हजुर
तपाईँको नेपाल सरकारले तोकेको मापदण्ड जो जो पालना गरेर आउनुपर्छ उहाँहरूले सबैलाई खोप दिन्छौँ हामी, 1000 भाइल उपलब्ध भएको छ।
हजुर हजुर
हजुर हजुर
र तपाईँलाई दुःख दिने हाम्रो मनसाय उद्देश्य पनि होइन।
हजुर हजुर
यो चाहिँ तपाईँको चाहिँ रिफ्युजीलाई दिनुहोस् भनेर हिजो सूचनामा थियो। रातारात बेलुका के भयो भने रिफ्युजीलाई चाहिँ तपाईँको आइओएममा रेफर गर्नुहोस्, तपाईँको बुथमा नदिनुहोस् भन्ने सूचना प्रकाशित भयो।
हजुर हजुर
त्यसैको आधारमा मैले सूचना चाहिँ सर्कुलर गरेँ, तपाईँहरूले दुःख पाउनुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट माफी माग्न चाहन्छु। अब मेरो हाकिमहरूलाई कुरा गर्दाखेरि तिनवटा हाकिमलाई फोन गर्दाखेरि बल्ल भनौँ न एकजना चाहिँ हाम्रै सहकर्मी साथीले फोन उठाएर चाहिँ उहाँलाई एउटा दिनुहोस् भनेर पर्सनली यो तपाईँलाई मैले चाहिँ अलिकति kindly help गरेको मात्रै हो।
हजुर। ए हजुर, thank you thank you. म भन्छु उहाँलाई सम्झाइदिन्छु होइन।
सुन्नुहोस् मेरो कुरा, पहिला तपाईँको नियमले, नीति र नियमले जे भन्छ त्यही काम गर्ने हो हामी
ए हजुर
सबैलाई दिने कुरा आउँदैन नि होइन,
है। नीति र नियमले जे भन्छ त्यही काम गर्ने हो। तपाईँको अहिलेको चाहिँ दुःख भएर मात्रै तपाईँलाई मैले यो चाहिँ मेरो तर्फबाट कन्सिडर गरेँ।
हजुर
यसको लागि कहाँ गएर बोल्नुपर्छ, के गर्नुपर्छ, भोलि यसको बरु जवाब मै दिनु पर्ला हो कि?
अनि ठिक छ म्याम, अब मैले अलिकति कुरा काटेँ ल। जस्तो उहाँसँग त उहाँको ग्रुपमा फेरि 14-15 जना यसरी नै बाटोमा बसिराख्नु भएको छ नि त, उहाँहरूलाई के गर्ने अब?
बसिरहेको छ हामी अहिले धेरै छैन भने 15 अघि हामी यहाँ 5-6 जना बिहान लामो बसिरहेको थियो
यसको लागि चाहिँ तपाईँले आइओएममै गएर अथवा चाहिँ
दाइ यहाँ सुन्नु न, कुरा त सुन्नु न, यहाँ कुरा सुन्नु न एकछिन।
उता छैन। हजुर सरी हजुर
तपाईँ चाहिँ आइओएममा जाने अथवा हाम्रो चाहिँ तपाईँको एउटा बोस हुनुहुन्छ हरिकुँवरलाई सम्पर्क नम्बर दिन्छु, उहाँलाई सम्पर्क गर्ने अथवा टेकुमा गएर स्वास्थ्य कार्यालयमा गएर हरिबहादुर खड्कालाई भेट्ने, योभन्दा विकल्प म
हजुर
त्यहाँ भेट्यो भने चाहिँ त्यहाँ दिन्छ खोप उहाँहरूलाई कि कस्तो के हो?
देख्दिनँ। होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई दिनुहोस् भनेर मलाई परिपत्र आयो भने म उहाँको
दिने
होइन, अहिलेसम्म चाहिँ म्याम, अहिलेसम्म चाहिँ हजुर यहाँको त
500लाई भए पनि दिइदिन्छु।
हामी बिहान
यस हो।
प्रतिनिधि हुनुहुन्छ नि त होइन?
हजुर
सो त्यो हिसाबले मैले बुझ्न खोजेको, जस्तो अहिलेसम्म चाहिँ उहाँहरूलाई, जस्तो उहाँलाई मात्रै एकजना लगाउनु मात्रै प्रब्लमको सल्भ होइन कि अरू 10-15 जना हुनुहुन्छ होइन?
त्यो त साह्रै
सो उहाँहरू जस्तै वर्गको मान्छेहरूलाई चाहिँ कहाँनिर चाहिँ खोपको व्यवस्था गरेको
हजुर
यो त्यसो भने तपाईँले के गर्नुहोस् भनेदेखि हरिकुँवर सरलाई चाहिँ गएर चाहिँ काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागमा सम्पर्क गर्दाखेरि सबैभन्दा उत्तम हुन्छ, सबैको समस्या समेटिन्छ त्यहाँ गरेपछि।
छ त्यो भनिदिनुहोस् न। होइन सुन्नु न म्याम, उहाँहरूको लागि व्यवस्था चाहिँ कहाँ छ त्यो चाहिँ भनिदिनु न, तपाईँलाई त थाहा हुन्छ नि त, यहाँ लगाउने हो कि अथवा कहाँ लगाउने हो कि आइओएममा?
आइओएममा
अनि आइओएमबाट त फेरि पठाएको छ नि त उहाँहरूलाई।
यहाँ छैन, यहाँ गएर नि हामी सर म्याम, हामी त्यहाँबाट पनि फर्केर आएको। तपाईँ किन त्यो फेरि हामीलाई तपाईँले त्यो ढाँटेर त्यस्तो त्यो होइन, तपाईँ त्यहाँ सोध्नुहोस् बुझ्नुहोस्।
आइएममा छैन अहिले।
छैन, अघि हामी बसेको सबै यहाँ बिहान जति 2 बजी बस्यो सबै त्यहीँ पठाएको थियो। हामी त्यहाँ बस्यो बस्यो लास्टमा त्यो यो बारे चिट परेर पछि चाहिँ एकजना सघाउनु भएको थियो, एउटा विदेशी हुनेछ होइन, अर्को एकजना रहेछ। अनि उहाँले के भन्यो भने यहाँ छैन, कसले पठायो भने हामी यहाँ बौद्ध त्यो के यहाँ माङ्गलको चाहिँ त्यहाँको चौचौकीबाट चाहिँ हामीले उता पठायौँ भने होइन।
म यहाँ मेरो बोससँग कुरा गर्दैछु,
हुन्छ हुन्छ हवस् हवस्।
ओके स्योर।
15जना लानु पर्ने।
उहाँको मात्रै समस्याको
सबै
होइन होइन होइन, अरू 15 जना हुनुहुन्छ
समाधान त भएन।
अझ
म्याम।
ती 15 जनालाई पनि नगर भन्ने कुरा मैले गर्न मिल्दैन, म त बोसको अर्डर अनुसार चल्नुपर्छ, बुझ्नुभयो नि म्याडम?
म भन्छु त्यो जति अहिले त्यता त्यो 15जना चाहिँ
मैले बुझिसकेँ।
ओके,
त्यहाँ चाहिँ होइन। अनि भोलि हामी जान्छ, अनि त्यो गाडी नै छ, त्यो त्रिपलको गाडी छ, त्रिपलको गाडी छ।
म ल्याइदिन्छु
Thank you thank you. यति गर्ने सबै अहिले मैले उहाँ त्यो 15जना मैले जिम्मा लिएको छु होइन,
एकछिन
कतिजना?
15जना 15जना हजुर।
नम्बर थिएन है।